नानीलाई सुमसुमाउनु भयो अरे होइन, अलिकति ब्याड टच गर्नुभयो अरे भनेर जुन तपाईँमाथि लान्छना लगाइयो नि होइन, कहिलेकाहीँ लाग्दैन ए मैले नगरे भए हुन्थ्यो होइन, मैले किन गल्ती गरेको छु यार, त्यो गल्ती चाहिँ मबाट भुल भयो भन्ने लागेको छ लागेको छैन अहिलेसम्म चाहिँ?
ब्याड टच।
यस्तो त्यो ब्याड टच चाहिँ होइन, ब्याड टच नभएको भएर त्यो मलाई लागेकै छैन एउटा कुरा होइन। अनि त्यो तपाईँले मनदेखि भन्नुहोस् ल है, तपाईँले मनदेखि भन्नुहोस्, तपाईँले भन्नुहोस् ल, त्यो ब्याड टच हो कि होइन भन्नुहोस्।
होइन होइन,
होइन होइन। अनि
ब्याड टच भए क्यामेरा देखाएर कसैले गर्दै गर्दैन।
मैले अरूको
क्यामेरा अगाडि छ, क्यामेरा अगाडि भएर क्यामेरा अगाडि हुँदाखेरि पनि कहिले ब्याड टच हुन्छ त?
हो।
आफै भन्नुहोस् त। त्यत्रो गाउँलेहरू छन्, बुवा आमा नजिक हुनुहुन्छ, ब्याड टच हुन्छ? तपाईँहरू सबैजनाले भन्नुहोस्, त्यो ब्याड टच हो त? होइन नि। भनेपछि दर्शकहरूले पनि होइन भन्ने थाहा छ क्या, होइन? भोजराज थापाको नियत त्यस्तो छैन भन्ने थाहा छ क्या। तर जसको नियत खराब भयो नि, ती मान्छेहरूले यस्ता कुराहरू उठाए कि ती उठाउनेहरू जो जो थिए ती अहिले ठाउँमा त आइसक्नु भएको छ। मैले यसो देखिरहेको छु।
अनि तपाईँका दुश्मनहरू धेरै रहेछन् नि क्या हो कि होइन?
दुश्मन धेरै होइनन्, दुश्मन सीमित हुन्, तर ती दुश्मनहरू यति कडा रूपमा अगाडि बढिरहेछन् नि मेरो खुट्टा तान्नका लागि, तर सकेका छैन।
तपाईँसँग के रिसिपी रहेछ?
रिसिपी
तपाईँसँग के रिसिपी थियो होइन? उनीहरू चाहिँ तपाईँको प्रगति गर्नै नचाहने होइन, के हो खासमा चाहिँ?
यस्तो अब रिसिपी पर्सनल्ली केही छैन, बरु उहाँहरू त मेरो साथी हो, मैले एक दुईचोटि भेटी पनि सकेको छु उहाँहरूलाई।
केही छैन।
उहाँहरूले मलाई सहयोग गर्नुभएको छ कि गर्नुभएको छैन त्यो त मलाई थाहा छैन, तर मैले बरु उहाँहरूलाई धेरै सहयोग गरिरहेको छु।
ए
उहाँहरू सङ्गीत फिल्डको भएर पनि होइन, आफ्नो गर्ने
खुट्टा तान्ने चाहिँ फिल्डकै हुनुहुन्छ है तपाईँको?
म्याक्सिमम् सङ्गीत फिल्डको हुनुहुन्छ, सङ्गीत फिल्डको हुनुहुन्छ म्याक्सिमम् नै।
ए सङ्गीत फिल्डकै।
अनि त्यही भने नि, दर्शकहरूबाट नराम्रो केही पनि छैन। अनि जसले नेगेटिभ कमेन्ट गरेको छ त्यो सङ्गीत फिल्डकै छ, अनि त्यसले आज मात्रै होइन, त्यसले विगतदेखि नै मेरो खुट्टा तानिरहेको छ। त्यो भएर अनि रेखालाई ल्याएको कारणले भोजराज थापा विवादमा आयो भन्नु पनि त्यो औचित्य छैन। म काम गर्ने मान्छे हो, म जति बेला पनि विवादमा आउन सक्छु, जति बेला पनि सम्मान थप्न सक्छु। अस्ति भर्खरै एक हप्ता अगाडि फुल मालाले गाउँलेहरूले बिदाई गरे, अनि आज यसरी
त्यही फोटोलाई पनि निकालेर अहिले विवादित बनाइरहेको छ।
अँ, त्यही फोटोलाई हाम्रो घरमा माला लगाएको थियो नि, त्यो
ठ्याक्कै त्यो फोटोको विषयमा भन्नु न भोजराजजी, त्यो माला लगाएको फोटो छ नि, त्यो पनि अहिले सामाजिक सञ्जालमा चाहिँ
विवाद भइरहेछ अहिले।
मालालाई चाहिँ लगाउनु के
यसलाई पनि तानिरहेछ ए खास त्यो
अब यस्तो छ, अहिले फुल फुल्ने भनेको माघे फुलहरू हो किन?
त्यो बारेमा
हो।
अनि अब माघे फुलहरू अहिले यो पूजा अनि शिवरात्रि यिनमा लगभग लगभग सकियो होइन। त्यो पनि पहाडतिर त्यति धेरै हुन्न, फेरि त्यो फुल तराईतिर चाहिँ हुन्छ होइन, पहाडतिर पनि हुन्छ तर सीमित हुन्छ क्या। अनि अब पहाडतिर के हो भनेपछि लालीगुराँस हो होइन। लालीगुराँस कतै कतै लेकतिर फुल्दैछ होइन अलिअलि होइन, हामी आउने बाटामा त हामीले देखेको हो होइन। तर उसको घरमा चाहिँ त्यति फुलहरू थिएन, लालीगुराँस पनि थिएन। अनि अब के रहेछ भनेपछि त्यहाँको अर्ग्यानिक तरिका भनेको टक्क सल्लाहको माला होइन त। अब त्यो सल्लाहको मालालाई अब त्यही पनि के हो के हो यस्तो छ,
एउटा सम्मानको लागि चाहिँ त्यो माला उठेको।
त्यो सम्मानलाई चाहिँ गलत तरिकाबाट
यस्तै छ। अब यो
कतिपयले के भन्नुभयो भन्दाखेरि भोजराजजी होइन, मैले सिधै भोजराजजीलाई भन्न खोजेकै होइन होइन, अब उहाँको प्रतिभा जुन गाउँ गाउँमा गएर लिनुहुन्छ उहाँले होइन, त्यो एकदम राम्रो छ उहाँको।
प्रस्ट्याउन खोजियो।
उहाँलाई मैले सिधै भन्न खोजेको होइन, अलिकति समाजमा अलिकति केही कुराहरू आए त्यही भएर मैले चाहिँ त्यहाँलाई सिधै भन्न खोजेको होइन, घुमाउरो तरिकाले भनेको हो भन्नुभयो क्या होइन।
घुमाउरो तरिकाले भने पनि भन्ने भन्ने नै हो, सिधै भने पनि त्यही नै भन्ने हो क्या।
जरुरी नै हो।
त्यो बुझ्छ क्या मान्छेहरूले, हामी बच्चा हो र।
यसरी नाक छोए पनि छुने हो, यसरी छोए पनि
अनि भोजराज चाहिँ किन उफ्रिएको त्यसै भन्नुभएको छ क्या।
यताबाट नाक छुने पनि नाक छुने नै हो, यताबाट छुने पनि छुने नै हो होइन। समाजमा कुरा उठेर उहाँहरूले उठाएन, उहाँहरूले चाहिँ कुरा उठाएर समाजमा बरु फैलिन थालेको।
समाजमा गएको।
भ्रम फैल्यो।
फेरि यस्तो हो, फेरि फैलिन फेरि उहाँहरूले भनेर उहाँहरूले बोलेर त्यो भ्रम फैलिन्न क्या। भोजराज थापालाई नराम्रो मान्नेहरू, नराम्रो छ भोजराज थापा भन्नेहरू यो औँलामा मात्र सीमित छन् कि, तर ती व्यक्तिहरू स्वयं आफू नराम्रो भएको कारणले गर्दा भोजराज थापा नराम्रो।
जसरी तपाईँलाई चाहिँ जसले नराम्रो भन्यो होइन, त्यो व्यक्तिलाई प्रत्येक व्यक्तिहरूलाई तपाईँले ब्लक हान्दै जानुभएको छ अरे फेसबुकमा, आखिर किन?
हो, म त हान्छु ब्लक प्रत्येक व्यक्तिलाई होइन, फेरि प्रत्येकलाई त कहाँ हान्न सकिन्छ, सकिँदै सकिँदैन नि।
किन रिस उठ्यो तपाईँलाई? ए अनि तपाईँको विरोध गर्नेलाई
केही व्यक्तिहरू जसले निरन्तर मलाई विरोध गरिरहेको हुन्छ नि त, पहिल्यैदेखि विरोध गरिरहेको हुन्छ नि त,
पर्सनली पनि गर्नुहुन्छ तपाईँलाई? त्यस्तो पर्सनली म्यासेजहरू पनि आउँछ?
पर्सनली मेसेज हो, पर्सनली बरु मेसेज गर्ने राम्रो हो नि त होइन र।
हो।
ओके।
त्यो सुझाव भन्यो, हामी सुझाव दिन खोजेको भोजराज थापालाई भनेर भन्छ क्या। सुझाव त फोन गरेर गर्ने हो, साथी छौँ फेसबुकमा मेसेज गर्ने हो होइन र, त्यो पनि सुझाव हो।
हो।
त्यो भनेको त चरित्रमाथि औँला उठाएको हो नि त। त्यही भएर अब यो कुरा चाहिँ बन्द गरिदिउँ होइन, अरू कुरा गरौँ।
ओके, रेखा बहिनीलाई एउटा प्रश्न, जस्तै यति धेरै विवादहरू आइराख्दाखेरि नि तपाईँको एउटा भिडियो पनि भाइरल भइरहेको थियो, हेरिरहेको थिएँ, तपाईँले भोजराजजीको बच्चालाई हेरिरहेको होइन, माया गरिरहेको के, तपाईँ घरमा पनि जानुभयो होइन यो?
मैले जानुभयो होइन, घर बस्ने
होइन, उहीँ बस्नुहुन्छ सँगै
ए ए ओके ओके
घरमा मैले अहिलेसम्म जतिलाई ल्याएको छु नि सबैलाई मैले मेरो घर त होइन फेरि है, त्यो फेरि त्यो भाडामा
हजुर।
कोठामा,
हो, कोठा पनि होइन, कोठा भनेपछि एउटा मात्र कोठा हुन्छ होइन, 3वटा
फ्ल्याट
हजुर।
फ्ल्याट छ होइन, त्यही हो मैले बसाल्ने, सबैलाई ल्याएर त्यहीँ बसाल्ने हो। अब यो बहिनीलाई ल्याएर मैले कहाँ होटलमा बसाल्नु भन्नु त, त्यहाँ म फेरि एक्लै पनि छैन, फेरि त्यहाँ मेरो परिवार छ, मेरो दिदीहरू, मेरो के अरे
ओके।
भाउजू पनि हुनुहुन्छ।
श्रीमती अनि मेरो भान्जाहरू होइन, मेरो टिम त्यहीँ छ।
अफिस पनि भयो।
अनि त्यहाँ जति सुरक्षित त झन् कहीँ पनि छैन, सिसी क्यामेरा प्रति कोठामा छ होइन, उहरूमा फ्लोरहरूमा अनि
ओके, कस्तो पाउनुभयो उहाँको परिवार चाहिँ, कस्तो पाउनुभयो भाउजू भनिराख्नु भएको थियो बच्चा?
एकदम धेरै मायालु, माया गर्ने टाइपको, सपोर्ट गर्ने, एकदम फ्रेन्डली,
है राम्रो लाग्यो नि।
त्यो विवाद आइरहँदा भाउजूले चाहिँ केही भन्नुहुन्न?
राम्रो लाग्यो।
ए बुढा यत्रो टाउकोमा लिएर
ए
सपोर्टै
छोडिदेऊ।
तपाईँ त्यो कुरा नि, त्यो कुरा तपाईँलाई पनि थाहा छ, सबैलाई थाहा छ होइन, मेरो बुढीले केही पनि भन्दैन भन्ने कुरा, त्यही पनि तपाईँले प्रश्न गरिहाल्नुभयो
होइन, धेरैलाई थाहा छैन नि त, हामी त साथी भावनाले थाहा छ।
होइन। होइन, तपाईँहरूले पनि कसैलाई भन्नुपर्दा श्रीमती होस् त भोजराज थापा जस्तो होस् यार भन्नुहुन्छ कि ल, यहाँ भन्नुहुन्छ कि ल, जसले पनि भन्छ क्या, हो त्यो कुरामा म लक्की छु क्या।
त्यो त त्यो त भन्छ जसले पनि, त्यसमा तपाईँ लकी हुनुहुन्छ। ओके।
अनि त्यही भएर यो कुरा त त्यस्तो हुँदैन। मैले मेरो पनि जानकारी दिइरहेको छु दर्शकहरूलाई। र सुरुबाटै भन्नुपर्दा चाहिँ हाम्रो श्री सर हुनुहुन्छ यहीँ नजिकै। श्री सरको छोराको न्वारनमा बहिनी आउनु भएको थियो होइन, त्यो भेट चाहिँ मलाई याद छ। त्योभन्दा अगाडि पनि बहिनीसँग भेट भएको, तर त्यो मलाई याद छैन, किनभने कतिपय ठाउँमा धेरै समय दिएन, हेलो आए मात्र हो भने याद हुँदैन नि त। त्यो चाहिँ बहिनीलाई याद रहेछ होइन, मलाई चाहिँ त्यो याद थिएन।
हो,
अनि श्री सरको छोराको न्वारनको मा आएको बेला, पूजामा आएको बेला मैले चाहिँ यतातिर आलु काट्ने, बहिनीले आलु छिल्ने क्रम अगाडि बढिरहेको थियो। त्यही बिचमा तपाईँलाई मैले सपनामा देखाएको थिएँ भनेर भन्नु बहिनीले होइन। अनि हो र साँच्चै हो र हो नि, अस्ति भर्खर देखेको सपनामा भने। अनि ए के सपना देख्यो त भने, तपाईँ आउनु भएको थियो मेरो अन्तर्वार्ता लिन, अन्तर्वार्ता नलिकन जानुभयो भनेर भने बहिनीले। अनि किन अन्तर्वार्ता लिन आयो त, तिमीलाई के छ त्यस्तो भनेर भने होइन। अनि बहिनी एकैछिन अकमकिया जस्तो हुनुभयो होइन, अब बहिनीलाई लागेको थियो होला मलाई चिन्नुहुन्छ उहाँले, मैले गीत गाउँछु भन्ने थाहा छ होला भन्ने लागेको थियो होला। अब मलाई त्यस्तो त्यति धेरै थाहा थिएन होइन, थाहा थिएन भने म त्यो यादै थिएन, उसको बारेमा थाहै थिएन।
व्यस्त लाइफ।
अनि त्यसपछि बहिनीले भन्नुभयो म गीत गाउँछु दाइ, त्यही भएर तपाईँले मेरो गीत गाएको इन्टरभ्यू लिन आउनु भएको थियो, अनि पछि इन्टरभ्यू नलिकन जानुभयो, मलाई कति यस्तरी घुरेर हेर्नु भएको तपाईँ सपनामा। अनि हाँसो लाग्यो।
साँच्चीकै देख्नु भएको थियो कि तपाईँले गफ दिनुभएको थियो भोजराजीलाई?
साँच्चै
देख्नु भएको थियो। कतिपय सपना कतिखेर देख्दाखेरि चाहिँ पुरा हुँदो रहेछ है।
होइन बिहान देखेको सपना थियो।
बिहान।
अनि यस्तो हो, त्यो सपना होइन, उसले देखेकै सपना होला जस्तो लाग्छ मलाई, त्यतिकै भनिँदैन होला, किनभने त्यहाँ क्यामेरा पनि थिएन होइन, त्यहाँ केही चिज थिएन, हाम्रो यत्तिकै कुराकानी थियो नि त, त्यो त्यत्तिकै झुट त कसैले पनि बोल्दैन पनि जस्तो लाग्छ होइन। अनि त्यो भनिसकेपछि मैले हो र गीत गाउनुहुन्छ तपाईँले, ल सुनाउनु त मलाई भनेर भने होइन, विथआउट क्यामेरा होइन, क्यामेरा पनि थिएन, केही पनि थिएन होइन, पूजामा गएको त भइहाल्यो। अनि त्यसपछि अनि बहिनीले गीत गाउनुभयो, सुरुमा सुनाएको त्यो गीत के
मेरो हजुर।
होइन, अलिकति गुनगुनाइदिनु त।
गुनगुनाइदिनु न त।
मेरो पाउमा आज कोही पाउजु बाँध मेरो मायाले मलाई बोलायो।
अनि त्यसलाई अझै पुरा एकछिनपछि गर्नु है। अनि यति गाएको पनि ठ्याक्कै यति मात्र, यति गाउने बित्तिकै मैले ठ्याक्कै ए ल ल ल ल ल रोक रोक भान्जा ल मोबाइल निकाल छिटो, अनि मोबाइल निकाल्नु भन्छ नि। त्यसपछि अनि ल भने अनि गाउन सुरु भयो होइन। त्यो भिडियो हालेको थिएँ मैले, 6 मिनट मात्र हालेको थिएँ, धेरै पनि हालेको थिएन कि, बाँकी कुराहरू केही पनि गरेको थिएन, त्यही एउटा गीत सुनाइदिएको थिएँ होइन। अनि नारायण पूजामा यस्तो बहिनी भेटेकी छिन् भनेर मैले हालिदिएँ होइन, त्यहीँबाट हालिदिएँ, नानीकै आँखा अगाडि हालिदिएको मैले त्यहाँ भिडियो सोसियल मिडियामा होइन।
सोसियल मिडियामा।
अनि त्यति भएपछि नानी एकदम खुसी देखेँ मैले, उसलाई एकदम खुसी देखेँ होइन। त्यो भिडियो आएपछि त हो होइन, अब मेरो त सपनै पुरा हुन्छ कि भन्ने एकदमै त्यो उसलाई के लागेको रहेछ नि, भोजराज थापालाई भिडियो हाल्यो, अब तपाईँलाई अवसर आइहाल्छ गीत गाउने होइन, म त गायिका बन्छु भन्ने नै त्यो भइसक्यो। त्यो मलाई त्यो महसुस गरेँ कि उसलाई देख्दा, उसको हावभाव, उसको त्यो बोल्ने शैली देखेर होइन, त्यो कुरा गराइ त्यो देखेर त्यसपछि स्वर त राम्रै छ, ठिक छ, कतिवटा अवसर आयो भने जाउँला, अब के छ र भन्ने कुराहरू हाम्रो टिममा भयो। त्यसपछि कमेन्टहरू हेरेँ होइन यताउता, कमेन्टहरू हेर्दाखेरि सबैले बहिनीको घरमा जानुहोस् न जानुहोस् न भन्ने कुराहरू आएको थियो होइन। बहिनी स्वयंले पनि नि त्यो सपनाको कुरा गरिरहँदा होइन, अनि अर्को कुरा फेरि बहिनीलाई त्यो रहर फेरि के थियो भने मनमा, एकचोटि दादा प्लिज एकचोटि भए पनि त्यो भिडियो नखिचे नि एकचोटि आइदिनु न, हाम्रो घरमा आइदिनु न भन्ने चाहिँ थियो कि बहिनीलाई। अनि धेरै कुराहरूले गर्दा अनि हामी गइयो, बहिनीको घर गइयो। बहिनीको घर गइसकेपछिका दृश्यहरू त अब तपाईँहरू माझ पनि आइरहेको छैन, सबै भिडियोहरू ब्याक टु ब्याक। अनि बहिनीले सिस्नो पकाएर खुवाएका कुराहरू पनि छन् त्यहाँ, बहिनीले त्यो फर्सी टिपेको कुरा फेरि त्यो पनि कति भाइरल भएको थियो होइन।
टिपेर कोसेली हाल्नु।
अनि के के है,
अब यस्तो के भोजराजजीले जहाँ छोयो त्यहाँ सुन हुन्छ भने जस्तो धेरै प्रतिभाहरूको जिन्दगी के ड्यासिङ चेन्ज आएको छ नि त।
हजुर
अब यो देख्दाखेरि चाहिँ कस्तो लाग्छ आफूलाई? त्यो हुन्छ नि कति धेरै हुन्छन् त्यसपछि तपाईँप्रति अपेक्षा गर्ने के हो क्या अरे, ओहो मलाई त भोजराजसँग जानु पाए पुग्छ भन्ने के।
हजुर हजुर, त्यो चाहना नयाँ प्रतिभामा पनि छ र त्यो चाहना जो इस्टाब्लिस हुन सकिरहेको छैन नि उनीहरूमा पनि छ कि। अनि कतिपयले साधना नगरेकाहरूलाई चाहिँ वास्ता गर्दैन भोजराजले, सङ्गीत गरी सिकिरहेको वास्ता गर्दैन भन्नु।
एक्ज्याक्ट,
गोविन्द मधुर आचार्यको अन्तर्वार्ता ल्याएको तपाईँले बिर्सिनु भयो होइन,
एकदम राम्रो मान्छे गोविन्द मधुर।
उहाँको गीत के थियो,
आमामा स्वर
एक दिन उज्यालो
एक दिन
एक दिन उज्यालो छ होला मेरो पनि दिन आउला भन्ने उहाँले गीत रेकर्ड गर्नुभएको थियो होइन।
दिन आउला गाउनुभएको,
नन्दु
कति धेरैले मन पराएको थियो मेरो अन्तर्वार्ता आइसके पछाडि होइन। अहिले पनि कति धेरै सपोर्ट भइरहेछ त्यो अन्तर्वार्ताले गर्दा उहाँलाई होइन। जहाँ भेट्दाखेरि पनि कति राम्रो सम्मान गर्नुहुन्छ उहाँले मलाई होइन। अनि हो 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 अनि त्यसै गरी अनि विगतमा हामीले शनि विश्वकर्माजीलाई पनि हामीले होइन स्थान दिएका थियौँ हाम्रो मिडिया मार्फत होइन।
सम्भावना धेरै भएको मान्छे है उहाँ पनि।
उहाँ पनि पुरुषै हो होइन। अनि त्योभन्दा केही दिन अगाडि नै
नन्दु
हो
नन्दु परियार होइन, उहाँले पनि सङ्घर्ष गर्दै अगाडि आएको मान्छे, उहाँको पनि अन्तर्वार्ता ल्याएको छु होइन। तपाईँहरूले चाहिँ अनि लेडिजको हेर्नुहुन्छ होला अनि त्यही मात्रै ख्याल गर्नु भएन, पुरुषको पनि अन्तर्वार्ता ल्याएको पनि हेर्नुहोस् कि भन्छु मैले होइन। अनि त्यसपछि हामीले एउटा दृष्टिविहीन भाइको पनि अन्तर्वार्ता बागलुङ पुगेर मैले ल्याएर आएको थिएँ केही समय अगाडि होइन।
हजुर,
अनि उहाँलाई पनि केही गीत रेकर्डहरू भए होइन। ऋषि खड्काजीले नै पहिलो अवसर दिनुभएको थियो। अनि मैले अझै यहाँ नाम नआउला होइन, धेरै हुनुहुन्छ पुरुष साथीहरू पनि जसलाई मैले साथ सपोर्ट गरेको छु जस्तो लाग्छ मलाई होइन। त्यही भएर अनि अर्को कुरा चाहिँ मैले
एलिना, रचना धेरै हुनुहुन्छ।
मेरो त्यो पनि भयो होइन। अनि अहिले तपाईँहरूले स्टेजमा जति पनि न्यु होइन सिङ्गरहरू देखिरहनु भएको छ नि, मैले अन्तर्वार्ता नल्याएको सायद तपाईँले देख्नुहुन्न होला है।
हो,
भनेपछि अब को चाहिँ सफल भएको छैन भन्नुहोस् कि होइन।
भोजराजजीलाई भेटेपछि तपाईँको जीवनमा कस्तो खालको चेन्ज आयो सोच्नु भएको थियो? यो सपना त देख्नुभयो, त्यो सपना तपाईँको आफ्नै वास्तविक त्यो आँखा नचिम्ली देखेको सपना पनि थियो नि त।
हजुर, सोचेको धेरै नै सोचेर होला सायद सपनामा देखेको पनि एकदम धेरै राम्रो परिवर्तन आयो, सकारात्मक परिवर्तन आयो, जे चाहेको थिएँ त्यो पुरा भयो।
हिजो तपाईँलाई होइन जस्तै मारनमा, वर्तमानमा, बिहेमा गाइरहँदा होइन, गाउँमा मेलापात गर्दा गाइरहँदा जो जसले सुन्नुहुन्थ्यो वा कस्तो खतरा तिम्रो नानी भन्नेहरूले आज के भन्नुहुन्छ?
दादा म्यासेज गरिराख्नु भएको हुन्छ, हाम्रो पनि सपना थियो, तिम्रो मात्रै नभएर हाम्रो पनि सपना थियो, आज चाहिँ देख्न पायो तिमीलाई, तिमीले गाएको गीतहरू सुन्न पायो भन्नुहुन्छ, मुखमा झुन्डिरहेको छ तिम्रो गीत भनेर कति धेरै म्यासेज गर्नुहुन्छ।
भोजराजजीसँग आउँदाखेरि आइपुगेपछि चेन्ज आउँछ सबैलाई थाहा छ, यहाँसम्म आउने चाहना धेरैको हो, तर भोजराजजीको पनि यति धेरै डिफिकल्टीहरू हुन्छ नि, त्यो हुन्छ नि के भन्छ त्यो गाह्रो साह्रो अवस्थाहरू फेस गर्नुपर्छ नि उहाँले। अहिले पनि तपाईँलाई ल्याउँदाखेरि, तपाईँको सपना पुरा गर्दाखेरि उहाँले एकदम गाह्रो हुन्छ नि फेस गर्नु परेछ अवस्था। के भन्नुहुन्छ यसमा चाहिँ? उहाँको दुःख, उहाँको सङ्घर्ष, जसले जे जे भने पनि साइड लाएर होइन म बहिनीको सपना चाहिँ पुरा गर्छु भनेर लागिरहनु भएको छ।
त्यो त्यो कुराले चाहिँ एक कुराले खुसी पनि लाग्छ दादाको कुरा सुन्दाखेरि, दादाले दिएको आँट भरोसा, त्यसको त्यो कारणले चाहिँ एकदम धेरै खुसी लाग्छ। तर दादालाई अलिकति कसैले थोरै व्यक्तिहरूले नराम्रो टिका टिप्पणी गरेको सुन्दा चाहिँ दुःख लाग्यो।
भोजराजजी त आफै होइन न्याय दिलाउँदै धेरैलाई गर्नु भएको छ नि त। यो सुन्दाखेरि हुन्छ नि खुट्टा तान्दाखेरि कस्तो लाग्छ कि तपाईँ आफैलाई पनि पर्सनली कतिजनाले त माफी पनि माग्नु भएको छ सोसियल मिडिया मार्फत आफूले बोलेको कुरा पछुतो भएर।
हरेक सेक्टरमा हो। त्यही त अब समय आउँछ, मैले समय आउँछ, हरेकले हरेक मान्छे आउँछ भन्छु क्या मैले। जस्तो कि यदि मैले कसैको पैसा खाएर हिँड्थेँ, ठगेर हिँड्थेँ होइन, कसैको जिन्दगी बर्बादै गरेर हिँड्थेँ भने मलाई त्यस्तो लाग्दैन थियो होला क्या, पिर लाग्दैन थियो होला क्या। म एउटा राम्रो सत्कर्म गरिरहेको छु, सत्कर्म राम्रो गर्दा गर्दै पनि मेरो खुट्टा तानिरहेछन्, मलाई गाली गरिरहेछन् भन्दाखेरि चाहिँ पिर लाग्छ क्या। यदि म नराम्रो हुन्थेँ भने मलाई पिर लाग्दैन थियो, म राम्रो छु नि त, त्यही कारणले पिर लागिरहेछ क्या। किन के चाहिँ नराम्रो गरेर मैले यति राम्रो गर्दा गर्दै पनि अस्ति भर्खर एकजनाको घर बनाइदिएँ, त्यो त अहिले भर्खरको कुरा हो त्यो।
हो,
त्यस पछाडि कतिजनाको घर बनाएको छ तपाईँलाई के थाहा छ?
मैले पनि सेयर गरेको थिएँ।
त्यस पछाडि पनि कतिजनाको घर बन्यो, त्यस पछाडि कति, अनि अहिले पनि यही काठमाडौँमा पनि ग्रिन सिटी हस्पिटलदेखि लिएर हाम्रो अहिले होइन यो पाटनमा भयो होइन, अहिले पाटनमा, अनि त्यस पछाडि सोल्टी मोडमा के थेरापी, स्पार्क थेरापी, अनि त्यसै गरी केही दिन अगाडि त वीर हस्पिटलमा पनि हुनुहुन्थ्यो, अहिले हुनुहुन्न।
पाटन स्पार्क
भनेपछि यही काठमाडौँमा पनि कति हस्पिटलमा अहिले मेरै कारणले उपचार गरिरहेको छ। भोजराजजीले बेला बेलामा पैसा ल्याएर दिनुहुन्छ, त्यही आँटले उपचार। अस्ति भर्खरै के भन्छ भने पश्चिमको एकजना बिहे भएको तारा भन्ने हुनुहुन्थ्यो होइन, एकजना दाइ बिहे भएको लगभग 15 दिनमा उहाँ दुर्घटनामा पर्नुभयो, अनि ढाड भाँचियो, त्यसपछि थला पर्नुभयो उहाँ। अनि थला परिसकेपछि अहिले लगभग कति वर्ष थला पर्नुभयो?
10 वर्ष
10 वर्ष, 10 वर्ष बिस्तारामा थला पर्दा त्यो पीडा याद गर्नुहोस् त। अब त्यो 10 वर्षको त्यो थला परिरहेको व्यक्ति उहाँले म उठेर हिँडौँला भनेर कहिले कल्पना गर्नुभएको थिएन होला कि। जब मसँग भेट भयो नि त्यस पछाडि अहिले हेर्न जान्छु त स्पार्क हेल्थ क्लिनिकमा साथीहरूले अस्ति गएर भिडियो खिच्नु भएको छ होइन, अलि समातेर त्यो लट्ठी समातेर त्यो के भन्छ त्यसलाई, वाकर समातेर टकर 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 हिँड्न, त्यो भिडियो उहाँहरूले ल्याएर मलाई देखाउनु भयो भने मलाई कस्तो कस्तो खुसीले आँसु आयो कि त्यति बेला।
हो, धेरै सत्कर्म गरिरहनु भएको छ।
त्यस्तो कति छन् कि कतिजना मैले औँलाले गन्नै सक्दैन क्या। अस्ति भर्खरै हो कृष्ण राधा कृष्णको जोडी भनेर हामीले हालेको थियौँ होइन, कृष्ण भन्ने जनकपुरका जो छतबाट खसेका थिए होइन, अनि नर्वेको अस्पतालमा उपचार गराएर अहिले उनले नयाँ जिन्दगी पाइरहेछन्।
हो,
अनि नरेन्द्र भेल भन्ने भाइ होइन, उनको उपचार भइरहेछ। मलाई त अहिले नामै आउँदैन होला, अहिले दाङकै क्यान्सर पीडित, अहिले उहाँ त बित्नु भयो, तर उहाँको बच्चा बच्चीले त्यो सहयोगको पैसाले अहिले पढ्न पाइरहेछन्, शिक्षा पाइरहेछन्।
सोच्नु भएको थियो तपाईँ यो अवस्थामा आउनुहुन्छ भनेर? हिजोको दिनमा र आजको दिनमा धेरै चेन्ज छ नि त। आज म यत्रो मान्छेहरूको जीवन दान गर्न सक्छु, जीवनमा चेन्जेस ल्याउन सक्छु भनेर सोच्नु भएको थियो?
त्यही त यो त मैले सोचेर कहिले पनि हिँडिनँ। म एउटा सामान्य व्यक्ति हो, सकेको गर्छु, नसके गर्दैन भनेर हिँडेको मान्छे हो। गर्दै जाँदा गर्दै जाँदा झन् पछि झन् झन् पछि झन् राम्रो काम गर्दै जान मन लाग्यो कि, किनकि त्यो दर्शकहरूको वाह र तालीमा छ नि म एकदम हौसिएँ कि, झनै राम्रो काम झनै राम्रो काम गर्न मन लागिरहेको, गर्दा गर्दै अझै यस्तो भएको हो कि, अरू खास केही होइन। र अनि मलाई धेरै फोनहरू आउँछ, अनि म माफी पनि माग्न चाहन्छु, सबैको फोनहरू मैले उठाउन सक्दैन, उठाएँ भने पनि सबै ठाउँ पुग्न सक्दैन, अनि म पुग्न नसक्दा फेरि मलाई गाली गर्नुहुन्छ कि धेरैले,
यसले छुट्याउँदो रहेछ।
यसले छुट्याउँदो रहेछ, मान्छे हेरेर जाँदो रहेछ।
हो।
म मान्छे हेरेर गएको होइन, मैले विषयवस्तु हेर्छु होइन, उनीहरूको घर परिवारमा बुवा आमाहरू अथवा कोही आफन्तहरू होइन, औषधि उपचार गराइदिने कोही अरू व्यक्तिहरू छन् कि छैनन् त, रिड गरेर पत्ताइदिने व्यक्तिहरू छन् कि छैनन् त, त्यस्तो हेर्छु होइन। यदि छैन भने मेन प्रायोरिटी मैले चाहिँ बच्चालाई, जस बाबुआमा छैनन् भने बच्चालाई दिन्छु, किन उसको भविष्य त धेरै छ नि त, उसले बाँच्न पर्ने त धेरै छ नि त, त्यही भएर छिटै अकालमै मर्नु नपरोस् भनेर मैले बच्चा बच्चीहरूलाई चाहिँ तपाईँले ख्याल गर्नु भएको छ भने उनीहरूलाई चाहिँ मैले एकदम धेरै साथ र सपोर्ट दिन्छु होइन।
हो।
अनि त्यसपछि वृद्ध बुबा आमाहरू जसका छोराछोरी भएर पनि छोराछोरी नभइसकेका छन् अथवा छोराछोरी छैनन्, बेसहारा बुबा आमाहरू, उहाँहरूलाई प्रायोरिटी दिन्छु। अनि त्यस पछाडि बल्ल अरूको पालो आउँछ। अनि त्यो बुझिदिनु होला हेर्नु होइन। त्यही भएर मलाई कसैको भिडियो मैले खिच्न पाइनँ, कसैको लागि मैले सहयोग उठाइदिनु पाएन भने प्लिज गाली चाहिँ नगरिदिनु होला भन्न चाहन्छु। सबै ठाउँ पुग्न सक्दैन, सरकार होइन नि त, म राज्यको कोही जुनै व्यक्ति भएको पनि।
एक्ज्याक्टली। अर्को कुरा के पनि आइरहेको थियो भने सोसियल मिडियामा मैले कुरा काटेँ बिचमा, रेखालाई हुन्छ नि तपाईँले गाउँबाट ल्याउँदा पहिलो प्रतिभा हो भनेर ल्याउनु भएको, उसले पहिले नै गीत रेकर्ड गराइसकेको रहेछ है या त्यहाँ भनेर तपाईँ कुरा काटिरहेको थियो नि, यो कुरामा चाहिँ के भन्नुहुन्छ?
हजुर रेखाले भन्छन् यो कुरा चाहिँ
रेखा भनिदिनु न।
गीत चाहिँ मेरो अहिलेसम्म रेकर्ड भएको थिएन। जुन बाहिर आएको थियो त्यो भिडियो चाहिँ दादा श्री चौधरी दाइले चाहिँ त्यो ट्र्याकमा बजाएर इयरफोन लगाएर अनि यत्तिकै गाएको थियो। त्यो हेडफोन अनि त्यो माइक सबै बिग्रिएको हो। अनि पछाडिको त्यो के भन्छ त्यसलाई
क्रोमा गरेको।
क्रोमा गरेको।
अब यहाँ म तपाईँलाई देखाउँछु ल।
भिडियोमा पनि प्रश्न थाहा हुन्छ अलि।
यो गीत उहाँको होइन होइन, यो गीत अलरेडी हेर्नुहोस् अफिसियल छ।
सम्झना गुरुङको लगभग 20 वर्ष पुरानो गीत हो।
यहाँनिर के लेखेको छ भनेपछि कभर, यहाँनिर के लेखेको छ भने कभर अडियो भनेर लेखेको छ होइन। अनि अर्को कुरा मारुनीको यो के भन्छ क्रोमा गरेर मारुनीको फोटो पछाडि हालिएको। अनि अर्को कुरा हेर्नुहोस् त, यो इयरफोन यति ठुलो छ, अनि इयरफोनको रसी हेर्नुहोस् त, यो हेडफोनको रसी यति मसिनो हुन्छ, हेडफोनको रसी यति मसिनो हुन्छ, यो त यो यति मसिनो हुन्छ त हेडफोनको रसी हुन्छ त? हुँदैन नि। वायरलेस खाले वायरलेस हेडफोन हो बिग्रेको, र त्यसमा चाहिँ उहाँहरूले चाहिँ के भन्छ भने इयरफोन लगाएर यहाँनिर इयरफोन लगाएर त्यो देखाउनलाई कि त्यो गरेको हो।
त्यो हल्लिरहेको
अनि यो स्टुडियो नै होइन है, यो स्टुडियो होइन, पछाडि मारुनीको लोगो मात्र पछाडि क्रोमा गरेर राखिएको। यस्तै ग्रिन हटाउन मिल्छ नि, तपाईँहरूलाई थाहै छ नि होइन। यो थाहा पाउँदा पाउँदै पनि मान्छेहरूले चाहिँ यसलाई पनि विवाद बनाउन खोजिरहेको छन्। अनि यो गीत रेकर्डिङ त्यसमा यो गीत कसरी गाइन्छ भनेर भन्नु सक्नुहुन्छ होला होइन। यहाँनिर यसरी ट्र्याक बजाउने, अर्को मोबाइलले रेकर्ड गर्ने, क्वालिटी हेर्नुहोस् न त, अडियोको क्वालिटी। त्यसरी रेकर्ड गरेको गीत हो। अनि ए पहिल्यै गीत रेकर्ड भइसकेको रहेछ, ट्र्याकमा त जहिले पनि त गाउन मिल्छ नि, हो कि ल? उसँग प्रतिभा छ बिचरा, उसले स्टेजमा गएर उतातिरका स्थानीय प्रोग्रामहरूमा भाग लिइरहेको छ, गाउन सक्ने क्षमता छ भने त उसलाई पनि त रहर लाग्छ नि त, कसैलाई साथ नदिँदा आफै भए पनि म मोबाइलमा रेकर्ड गर्छु भनेर मोबाइलमा रेकर्ड गरेर श्री सर यहीँ हुनुहुन्छ, श्री सरले क्रोमा गरेको छ। उहाँले फेरि त्यो मैले किन यस्तो बनाएर हाल्नु भयो तपाईँले भनेर मैले सोधेँ क्या, यो भिडियो आएपछि सोध्दा उहाँले के गर्नु भने म भर्खरै एडिटिङ सिक्दै थिएँ, क्रोमा गर्न भर्खर पर्दा ल्याएको थिएँ, त्यही पर्दाबाट क्रोमा गरेको भन्नुभयो क्या उहाँले। बिचरा होइन, अब मैले पनि केही भनिनँ उहाँलाई, के अब फेरि यो स्टुडियोको हुँदै होइन, मलाई थाहा छैन।
अनि अर्को कुरा फेरि मैले धेरै नै रहर गर्थेँ बच्चैदेखि, त्यही भएर स्थानीय त्यो पत्रकारहरू दाईहरू हुनुहुन्थ्यो, एक दुईजना दाईहरू हुनुहुन्थ्यो, उहाँहरूले सानो सानो अन्तर्वार्ता गरिदिनु भएको थियो। त्यो मेरो अहिले पनि बाहिर देखाइदिइरहनु भएको छ कि। अनि त्यो कुराले पनि फेरि विवादमा नल्याइदिनु होला। मैले पहिले नै भनिसकेँ मेरो अन्तर्वार्ता थोरै थोरै अनि यत्तिकै ल्याइदिनु भएको थियो है दाईहरूले।
अनि त्यो त मलाई थाहा थियो, पहिला पहिला पनि मैले उहाँको म धेरै कुरा बुझेर गइन्छ नि कसैको भिडियो खिच्न जानुभन्दा अगाडि पहिला हेरेँ होइन, सामाजिक सञ्जालमा हेरेँ, हेर्दाखेरि हाम्रै ठाउँका दाङकै साथीभाइहरूले भिडियो खिच्नु भएको थियो होइन।
हो।
उहाँहरू पनि त नयाँ नयाँ प्रतिभाहरू खोजीमा त उहाँहरू पनि त हुनुहुन्छ नि होइन, खिच्नु भएको थियो। सिमरानलाई पनि मैले पहिलोचोटि मैले ल्याएको भनेर मैले भनेकै छैन नि, सिमरानको अन्तर्वार्ता पनि मैले पहिलोचोटि ल्याएको भने त्योभन्दा अगाडि मैले एउटाको अन्तर्वार्ता हेरेको थिएँ, त्यसपछि म खोज्दै गएको भनेर भनेको छु नि त होइन। हो त्यो उसको पनि उसँग मेरो भेट भइसकेपछि उसको पनि अन्तर्वार्ता आएको थियो होइन, तर कतैबाट अवसर नआइसकेपछि चाहिँ हामी गएको हो नि त। कि मैले पहिलो अन्तर्वार्ता लिन गइरहेको छु भनेर मैले पनि भनेको छुइनँ, तर त्यो जुन गीत हिजो आयो त्यो चाहिँ पहिलो गीत नै हो।
कतिवटा गीत रेकर्ड गर्नुभयो अहिलेसम्म काठमाडौँ आएर?
अहिलेसम्म तिनवटा।
तिनवटा।
3वटा गर्नुभयो। कस्तो हुँदो रहेछ त्यो अरूले गाएको सुन्दा होइन, अब घरमा बसेर यो सपनासम्म पुग्छु भन्दा र स्टुडियोमा छिर्दाको पहिलो अनुभव भनिदिनु न।
स्टुडियोमा छिर्दा पहिलोचोटि छिर्दा चाहिँ एकदम अलिकति नर्भस भएको थिएँ। अनि मनमा ढुकढुक ढुकढुक थियो, कस्तो होला के होला, गर्न सक्छु कि सक्दैन, गीतलाई न्याय दिन सक्छु कि सक्दैन भन्ने थियो। उहाँहरूले पनि जसले मलाई गीत दिनुभएको थियो दादा सुनिल केसी, उहाँले पनि राम्रो भयो, राम्रो गर्न सक्यौ, जस्तो सोचेको थिएँ सक्यौ भनिदिनु भयो, खुसी लाग्यो। पहिले चाहिँ अलिकति डर थियो, पछि उहाँहरूले मेरो थोरै बयान गरिदिनु भयो, राम्रो बयान गरिदिनु भयो, त्यसपछि चाहिँ खुसी लाग्यो, त्यसपछि डर पनि हरायो।
कन्फिडेन्ट बढ्यो। अब यसैमा लाग्ने, गीत सङ्गीतमै लाग्ने तपाईँको सोच छ कि सपना पुरा भयो? अब के भन्ने छ बाबुमम्मीले के भन्नुभएको छ? गीत रेकर्ड भइसकेपछि सुनाउनु भयो होला।
हजुर, सुनिराख्नु भएको छ घरमा बसेर।
राम्रो गर्दै गर, खुट्टा तान्ने मान्छेहरू त हुँदै हुन्छन् भन्नुहुन्छ। लाग्ने हो, यही क्षेत्रमै लाग्ने भनेर नै यत्रो सपना बुनेको हो। सफल भइएला नभइएला त्यो आफ्नो ठाउँमा छ, तर आफ्नो तर्फबाट दिन सक्ने जति दिने हो।
गीत सुनौँ न, कस्तो थियो पहिलो गीत?
पहिलो गीत
पहिलो, दोस्रो, तेस्रो, तिनवटा गाइसक्नु भयो होइन? यति मिठो स्वर भएको मान्छेको स्वर नसुनिकन मजै आउँदैन।
दोस्रो गीत गाइदिनु।
हिजो गाएको गीत, हिजो रेकर्डिङ भएको आइसकेको छैन, त्यो सुनौँ न।
भाइरल भइरहेछ नि अहिले गीत।
भगवानले जोराइदिएको जोडी हो हामी, एकअर्काले रोजेको पाउने भाग्यमानी। भगवानले जोराइदिएको जोडी हो हामी, एकअर्काले रोजेको पाउने भाग्यमानी। अन्धकारमा उज्यालो मान्छे हौ तिमी, मेरो मनको अति प्यारो मान्छे हौ तिमी। अरू बाँकी गीत चाहिँ भोलि सुन्नु होला।
तपाईँलाई
आज आउँछ नि, आज
आज होइन, भोलि आउँछ नि।
भोलि आउँछ।
भोलि हो।
तपाईँलाई चाहिँ पर्सनली मनपर्ने गायक गायिका चाहिँ को?
अन्त सबैजना मन पर्नुहुन्छ।
त्यही पनि हुन्छ नि, मलाई यो गायिकाको अथवा यो गायकको चाहिँ अलिक धेरै सुन्छु, मनपर्छ भन्ने टाइपको।
एकदम धेरै मन पर्ने त्यो त मैले अहिलेसम्म सोच्दा नपाएको प्रश्न भयो।
मलाई चाहिँ गायकमा चाहिँ सुनिराख्ने एकदम धेरै मनपर्ने अर्जुन सापकोटा दादा, रोशन सिंह दादा, मलाई त सबै मन पर्नुहुन्छ क्या। म त सबैको गीत सुन्छु। अनि धेरै ऊ हुने चाहिँ मोटिभेट हुने चाहिँ मैले हेरेर चाहिँ रचना रिमाल उहाँलाई हेरेर चाहिँ धेरै मोटिभेट हुन्थेँ, यस्तै गर्न पाए हुन्थ्यो भन्ने सपनाहरू बुन्थेँ।
यस्तो उसले मलाई भनेको होइन, तपाईँले अन्तर्वार्ता लिइसकेको रचना रिमाल दिदीको मैले म चाहिँ एकदमै ठुलो शुभचिन्तक हो। अनि तपाईँलाई मैले चिनेको पनि रचना रिमाल को अन्तर्वार्ता पछाडि चाहिँ एकदमै फलो गर्न खोजेको गरिरहेको हो। अनि म पनि रचना रिमाल जस्तै बन्न चाहन्छु। अनि उसले जस्तै गाउन नसकौँला, ऊ जस्तै माथि जान नसकौँला, तर रचना रिमालले अहिले आफ्नो परिवारलाई जुन जिम्मेवारी पूर्ण तरिकाले हेरचाह गर्नुभएको छ नि, एउटा छोरी भएर छोराको छोराले गर्ने त्यो आँटले होइन उसले काम गरिरहनु भएको छ।
ह्यान्डल गरिरहेछ,
त्यो म मेरो परिवारको लागि भन्न चाहन्छु। जस्तै रचना रिमालले आफ्नो परिवारका लागि घर बनाइदिनु भयो, बुबा आमालाई जस्तै खुसी दिनुभएको छ हो, त्यस्तै म मेरो बुवाको लागि घर बनाइदिन चाहन्छु।
गाडी किनिदिनु भयो हो।
आमाको दाँत छैन कि गाउँमा, दाँत नभएकोलाई थोती भनिन्छ नि, फेरि थोती भन्छन् अनि यताउता अनि दाँत हालिदिन चाहन्छु, मेरो आमाको दाँत हालिदिन चाहन्छु भन्छु।
ए
मेरो इच्छा हो है त्यो चाहिँ, आफ्नो इच्छा, मैले यो गर्न पाएँ।
फर्स्टमा चाहिँ के गर्नुहुन्छ? अहिले पनि अलिअलि कमाइ भयो होला होइन, सबैले माया गरेर दिनुभयो होला, गीत रेकर्ड गरेपछि खाली हात त राख्नु भएन, यो पैसा चाहिँ के गर्छु जस्तो लागिरहेको?
आमाको दाँत हालिदिने।
दादाहरूले पनि हेल्प गर्नुहुन्छ त्यसमा त, त्यो त हाम्रो
ए सहयोग आउने भइसक्यो भोजराजजीले नि हो,
होइन, दादाहरू पनि हुनुहुन्छ।
दादाहरूले अरूले पनि गरिदिन्छु होला।
हजुर, त्यो भइहाल्छ नै। तर त्यो अनि भाइको खुट्टा सबै गर्न छ, गर्ने हो। सुरुमा गर्ने चाहिँ छैन, सुरुमा यो गर्छु।
भाइको खुट्टा भाँचिएको अनि खुट्टामा भित्र रड छ, त्यो रड निकाल्न चाहिँ सक्नु भएको छैन। खुट्टाको रड निकाल्न सक्नु भएको छैन भनेपछि अब गरिबी कतिको छ, आर्थिक अवस्था के छ भन्ने कुरा त तपाईँले थाहा पाइ नै हाल्नुहुन्छ।
जस्तै भोजराजजी होइन, अब तपाईँ त अहिले यतिखेर विवादित हुनुहुन्छ होइन, विवादमा आइरहनु भएको छ।
हजुर,
यो प्रश्न नगरौँ भन्दा पनि अब गर्नुपर्ने बाध्यता भइरहेछ क्या।
होइन,
जस्तै कहिलेकाहीँ लाग्छ कि लाग्दैन, जस्तै रेखाजीलाई चाहिँ तपाईँले जुन ठाउँमा गएर चाहिँ भिडियो खिच्नुभयो, इन्टरभ्यू लिनुभयो होइन, जस्तै दर्शकहरूले कतिपय सोच्नु भएको छ नराम्रो पनि होइन, तपाईँले चाहिँ